नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएकी छु। आजको कार्यक्रममा म विशेष गरेर स्थानीय तहका सरकारका गतिविधिहरू तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा।
म पनि अरूको लागि आलोचना खुब गर्छु, तर म आएपछि मैले यति राम्रो गर्दा गर्दै मलाई राम्रो भन्दैन जस्तो लाग्दो। र मैले चाहिँ के भन्ने गरेको छु भने मान्छेहरूले धेरैले सोध्छन्, पत्रकारले सोध्छन्, अरूले के चाहिँ गजब भएको छ भन्यो भने मैले पनि केही पनि भएको छैन, केही पनि भएको छैन। एक वर्षसम्म त केही पनि भएन। नियमित रूपमा गर्ने काम त त्यो हिजो प्रशासनिक अधिकृतले नै गरेको थियो, कार्यकारी अधिकृतले नै गरेको थियो, हामीले अलिअलि फेसिलिटेट गरेका थियौँ। नियमित त यसै पनि भइहाल्छ, तर अब ठोस रूपमा योजनाबद्ध अब आगामी भविष्यलाई एकदम असर गर्ने साँच्चै विकासको अब जग बसालेर जाने कुरा चाहिँ भएको छैन। तसर्थ भर्खर भर्खर यो एउटा पहिलो बजेट लिएर आयो स्थानीय निर्वाचनपछि। यो बजेटले अब एक वर्षमा केही प्रगति गर्नेछ र गत सालको चाहिँ प्रगति मैले देखेको 5वटा कुरा भन्ने गरेको छु। यो अलि धार्मिक मान्छेहरू भएको ठाउँमा चाहिँ गएर हर हर महादेव भनेपछि 5वटा कुरा, चुनावभन्दा अघि पनि मैले 5वटा कुरा भने सरकारले नि हामी 5वटा मात्रै क्षेत्र दिएको छ। पहिलो चाहिँ प्रशासनिक संरचना सुधार, सेवा प्रवाह, सुशासन भनेर भनेको छ। त्यसो बारेमा चाहिँ एकदमै मोडल के भयो होला, हामीले सबै टोटल काम जति गरे पनि जनतालाई सजिलोसँग आएर सेवा प्रवाह गर्न सकेनौँ भने त्यो जनताले चाहिँ केही पनि भएको देख्दैन। त्यसलाई त्यहाँ पार्क बनेको के मतलब, अर्को एउटा त्यहाँ एउटा पुल बनेको के मतलब, एउटा सडक ठाउँमा बनेको के मतलब। त्यसमा हाम्रो त थोरै पैसाले धेरै काम गर्नुपर्नेछ। तसर्थ सेवा प्रवाहमा चुस्तता ल्याउन सकिएन भने त्यहाँ विभिन्न किसिमका गरिब निमुखा, झोत्रे झाम्रे, त्यसपछि नक्सा पास, इन्जिनियरको सेवा, मूल्याङ्कन, भुक्तानी, खरिद कानुन, त्यसपछि आएर त्यहाँ चाहिँ कमिसनका कुरा, यी सबै कुरालाई अलिक पारदर्शी बनाएर सेवा प्रवाह गर्न सकेन भने केही गरे पनि तपाईँले गरेको कुरा हुँदैन। त्यस कारण आदरणीय सबैलाई मैले भन्ने गर्छु, म नगरपालिका सङ्घको तर्फबाट पनि हामीले त्यही कुराहरू भनिरहेको छौँ। काठमाडौँ सिटी क्लबको पनि एउटा हामी 11वटा नगरपालिका महानगरपालिका त्यसलाई लिड गरे हुन्थ्यो, अलि लिड नभएको जस्तो देखिया छ। त्यसकारण सबै नगरपालिकाले सेवा प्रवाहमा प्रमुख ध्यान दिनुपर्छ। यो नियमित हिजो जे थियो त्यही छ, काहीँ पनि अब त्यहाँ संरचना छैन, भवन छैन, भाडामा बसेको छ, बल्ल वडा कार्यालय छैन, अर्कोमा भाडामा बसेको छ कि अथवा तिनवटा एउटै चलाएको छ कि, यसलाई संरचना बनाउने कुरामा सरकारले सबभन्दा पहिला ध्यान दिनुपर्छ। अहिलेसम्म संरचनामा केही पनि सङ्घीय सरकारले गरेन, प्रदेश सरकारले गरेन भने अब कसरी बनाउँछ? एउटा भवन बनाउने 15 करोड 20 करोड लाग्छ। त्यसकारण हामी पनि यस्तो एउटा भवनमा बसेका छौँ, त्यहाँ मलाई जानासाथ त्यो तनाव हुन्छ, त्यहाँभित्र सुरुङभित्र जनता पसे जस्तो। म त 100वटा उपभोक्ता समितिमा बसेर 5 वर्ष गाविस चलाएर यो सारा भुक्ता, यो कर्मचारीहरूको भुक्ता सारा ठक्कर खाएर त्यो कुर्सीमा आएको छु म। र म यसो हेर्छु जनतालाई त आधा पनि काम नगरेको जस्तो गर्नै सकेको छ। त्यो ठाउँ पनि ठिक छैन, त्यहाँ चाहिँ अलिक मिलेकै पनि छैन, त्यहाँ जनतालाई त्यहाँ सोध्ने पनि छैन, कर्मचारीको पारा त्यही छ। त्यो सुधारले चाहिँ त्यो प्रशासकहरू एकदमै ध्यान दिनुपर्छ। प्रशासकहरूले कर्मचारीलाई ठिक पार्ने चाहिँ मेयरले हो, उपमेयरले हो, प्रशासकले एकदमै ठिक ठाउँमा राख्ने कुरामा कन्जुसाइ गर्नुहुन्न। अब कोही रिसाउँछ कि, कोही रिसायो भने केही मिल्दैन कि, अथवा इन्जिनियर केही रिसायो भने केही मिल्दैन कि, कोही ठेकेदारले अलिकति राम्रो गर भन्नै नसक्ने इन्जिनियर, त्यस्ता इन्जिनियर के काम? त्यसकारण सुशासन र प्रशासन त्यहाँ डेलिभरी गर्ने कुरा चाहिँ राम्रो भएन भने केही गरे पनि राम्रो हुँदैन साथीहरू। त्यसकारण सबै नगरपालिका साथीहरू हुन्न, यो पहिलो काम। दोस्रो, मैले 5वटा हात उठाएको छु। दोस्रो चाहिँ यो भौतिक पूर्वाधारका कुरा। भौतिक पूर्वाधारमा चाहिँ सबभन्दा पहिला सडक एकदमै आलोचना हुने, त्यो नगरी नहुने, त्यसलाई प्राथमिकता छ। धेरै पैसा लाग्छ, करोडौँ करोड लाग्छ, अरबौँ लाग्छ। मेरो नगरपालिकामा 3 अरबको ठेक्का लगाएको छ। मैले भनेको थिएँ पहिलो निर्वाचनमा अर्को साल त्यो बाटो सबै चिप्लिन्छ, गजब हुन्छ भनेको थिएँ, आधा पनि काम भएन, हिलै हिलो छ, सखाप छ। आलोचना हामीलाई नै छ। मैले त्यो नेपाल सरकारले ठेक्का लगाएको ठाउँमा पनि करिब करिब 50 लाख जति त खर्च गरेँ। त्यो त बेरुजु हो, हतियारले समाउँछ, तर पनि नगरी शोभा पाइएन बेरुजु, किनभने मैले त्यहाँ हाल्दै हाल्दै खाल्टो परेको छ, जनता जाकिया छ, मैले त्यहीँ लगेर हालेँ, किनभने ठेकेदारले फेरि दुई चारजना हल्लाइ पनि रहेछ, काम पनि गरिरहेको छ, मेसिन पनि ल्याएर राखेको छ, गर्दैन। यो भौतिक पूर्वाधारमा सडक र पानी, अरू अरू त्यस्तै हो, पानी खान दिन सकेन भने विकासको कुनै अर्थ रहँदैन। त्यस कारण सडक र पानी एकदम धेरै खर्च हुने योजना छ, त्यसमा ध्यान दिएर मोडल कसको गरेको छ भनेर हेर्न बसेँ म, अन्तिमसम्म बसेका कारण गजबको मोडल एक वर्षमा भएछ कि भनेको खासै मोडल केही पनि छैन, अलिअलि गरिरहनु भएको छ। गजबको धेरै रिजर्भयर भएको पानी ट्याङ्की बनाउनुहोस्, धेरै पाइपलाइन विस्तार गरौँ, धाराहरू प्रत्येक घरमा एउटा धारा पानी सहितको पुर्याउन सक्ने योजना 3 वर्षभित्र मेरो नगरपालिका 3 वर्षभित्र प्रत्येक घरमा धारा हुनुपर्छ भन्ने योजना छ मसँग। पैसा अलिकति कम छ, पैसा चाहिँ 20,000 राखिदिन्छ, 2 करोड चाहिने 20,000 दिन्छ, मेरो पैसाले पुग्दैन, तैपनि हामी साझेदारी हिसाबले गर्नेछौँ भन्ने छ। अखेर भौतिक पूर्वाधार यातायात चाहिँ यातायात बनाउने मात्रै होइन, सञ्जाल 9वटा वडामा हामीले सञ्जाललाई व्यवस्थित गर्न सकेनौँ भने सबै वडामा यातायात जोडेर सजिलोसँग नगरपालिका आउन सकिने, त्यो यातायात सञ्जाललाई ट्राफिकको कुरा त्यो व्यवस्थित गर्न सक्यो भने जनताले देखिने कुरा त्यो हो। सडक एकैचोटि बनाउनु त तपाईँ ज्यान पनि सक्नु, 4 वर्षमा के अर्को 5 वर्ष जित्नुपर्छ, त्यसपछि मात्रै सक्दैन होला। तेस्रो कुरा चाहिँ सामाजिक विकासको कुरा, पाँचवटा मैले भन्नेपछि एकछिन 2 मिनट, यो पाँचवटा तेस्रो कुरा चाहिँ सामाजिक विकास। सामाजिक विकासमा सबैभन्दा पहिला शिक्षा, शिक्षालाई चाहिँ पैसा धेरै सरकारले पनि एकदम धेरै लगानी गरेको छ, हामीले पनि गर्नै पर्छ। त्यसमा विद्यालयमा तपाईँको इसिडी क्लास, सानो क्लास कस्तो छ, सरकारी स्कुलको स्थिति के छ, दुईवटा दरबन्दीले माध्यमिक चलाइरहेछ, एउटा खेल्ने ठाउँै छैन, 6 आना जग्गामा माध्यमिक चलाएको छ, कुनै पूर्वाधार र मापदण्ड बिना सबै हाई स्कुल चलाइरहेको छ। जथाभावी वारवाती बोर्डिङ त एउटै ठाउँमा दुईवटा ढोका जोड्यो। यो गतिविधिलाई अब यो स्थानीय सरकारले अलिकति व्यवस्थित गर्ने जिम्मेवारी हो, पहिलो प्राथमिकता दिनुपर्छ, पैसा अलिक बढी छुट्याउनुपर्छ। हामीले पनि अब 6,000मा सरकारले मास्टर राखेको छ, के गर्छ भने सरकारी स्कुलमा सानो क्लासमा चलाइकन एक क्लासमा भर्ना हुने चलनलाई रोकेर इसिडी क्लास चलायो भने अनि 6,000को दरबन्दी दिएछ, एकजना मास्टर राखेछ, के अरे एउटा कोठा बनायो, बच्चाहरूलाई त्यहाँ राख्यो, 6,000को मास्टरलाई नियुक्ति गरेछ। 6,000ले चाहिँ इसिडी गजब हुन्छ, अब बोर्डिङले चाहिँ राम्रो एउटा टाई लगाएर गजबसँग पैसा लिएर गर्छ। त्यसकारण आधारभूत शिक्षादेखि बाहेक माध्यमिक शिक्षा यो निःशुल्क भनेको छ, त्यो बकवास मात्रै हुन्छ। म त मेरो नगरपालिका त्यही भन्नु, पैसा कन्भिन्स गर्नुपर्छ जनतालाई, अलिअलि उसलाई अतिरिक्त सेवा लिएर पनि राम्रो शिक्षा दिने काम गर्न सकिएन भने निःशुल्कको कुरा गरेर हाई स्कुल चलाउने कुरा सम्भव छैन। यो मैले यो शिक्षा, स्वास्थ्य चाहिँ जनताको एकदमै स्वास्थ्य, मान्छे हरेक दिन मृगौलाको रोगी पैसा मार्न आउँछ, मुटु रोगी पैसा मार्न आउने यति छैन, नगरपालिका दिएर साध्य चल्दैन, बेरुजो आउला भन्ने डर, यति धेरै मान्छे छ, मान्छे त त्यो सबै बुढानीलकण्ठ नगरपालिका चाहिँ देशभरको नगरपालिकामा सबैभन्दा धेरै जनसङ्ख्या भएको रहेछ, सबैभन्दा धेरै, मैले सबै डाटा हेरेँ, सबैभन्दा धेरै स्कुल पनि रहेछ, 140वटा विद्यालय रहेछ। अगर एउटा अधिकृत छ त्यसले के गर्छ, अगर एउटा सिँगै उपमेयर चाहिँदछ त्यहाँ हेर्नु, एउटा शिक्षा हेर्नु, सिँगै उपमेयर एउटा स्वास्थ्य हेर्नुपर्छ। अघि त्यसपछि सामाजिक विकासमा अब यो त शिक्षा र स्वास्थ्य त्यसलाई प्राथमिकता दिनुपर्छ। मोडेल कसले गर्यो भनेर हेर्नु, मोडेल केही पनि देखिएन, कुनै ठाउँमा हस्पिटलै छ राम्रो छ, केही केही भन्छ नि, कहिले भक्तपुरले राम्रो गरेको छ भन्छौँ, धोइखेलले राम्रो गराउने योजना बनाउँ, अर्को साल चाहिँ यो सुन्न पाइयोस्। म पनि त्यस्तै कोसिस गरिरहेको छु, कति सकिन्छ हेरौँ। त्यसपछि अखेर महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्ग, सामाजिक विकासको यी सबै कुराको एउटा समिति बनाएर जानुपर्ने हुन्छ। त्यो चाहिँ त्यो पनि ठोस उही भत्ता दिने यता दिने अलिअलि त्यसलाई सबैलाई विपन्न वर्ग एकदमै गरिब झोत्रा निमुखा थाहा नपाउने नजान्ने मान्छे त्यहाँ नगरपालिका आउँदाखेरि पहिलो प्राथमिकता दिने, आउन साथ तपाईँ के आउनुभयो र गेटमै सोध्ने, हेल्प डेस्कमा राख्ने, त्यसपछि आएर उसले त्यहाँ आएर बस्छ बुझ्छ, काउन्सिलिङ गरेर मात्रै भित्र कोठामा पठाउन सक्यो भने मात्रै जनताको सेवा गर्न सकिन्छ। महिलाहरूलाई विशेष प्राथमिकता दिनुपर्छ। अब टाढाबाट त त्यहाँ आएकै छैन, आइहाल्यो मेयर साहबका, म कहाँ दिनको 100जना मान्छे आउँछ हेर्नुहोस्, बोल्दा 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 घाँटी खत्तम, सबै मेयर कहाँ आउनुपर्छ। अनि बाहिर त्यो बस्ने 3जना कर्मचारीले वास्ता गर्दैन, प्रशासनिक अधिकृत कहाँ जाँदै जाने किनभने उहाँ कहाँ त्यहाँ पर्दैन, मेयरै चिनिएको छ, उसैलाई हो भोट हाले, उसै कहाँ आउँछ, अनि उता खटाउँदा आफै हेर्नुपर्ने। त्यस कारण मेयर नहुँदाखेरि बस्ने हेर्ने अर्को मान्छे सल्लाहकार राखौँ भने पैसा दिने कुरा फेरि बेरुजो हुने हो कि भन्ने डर छ, समस्या छ। त्यो यति धेरै जिम्मेवारी छ, थेक्न नसक्ने जिम्मेवारी छ, त्यो आधा पनि पर्फर्मेन्स बन्न सक्दैन। त्यसलाई अलिकति संरचनागत रूपमा केही कुरा सुधार गरेन भने पर्फर्मेन्स आउन सक्दैन कि भन्ने मलाई लाग्छ। यो यसमा अलिकति सामाजिक विकासमा ठोस रूपमा केही त्यस्तो योजना बन्नुपर्छ। त्यसलाई चाहिँ ओहो राम्रो गर्यो, गरिबलाई राम्रो एसेस राम्रो छ, त्यहाँ हेरेको छ भन्ने बनाउनु पर्यो। चौथो कुरा चाहिँ आर्थिक समृद्धिको कुरा त यो त भन्नै पर्दैन, सारा दुनियाँले भनेको नारै त्यही छ, तर सबैभन्दा गाह्रो दिनको 10जना मान्छे जागिर खान तपाईँहरू कहाँ आउँछ, रोजगार बेरोजगार तबाह छ, उद्योग छैन, उद्योग खोल्नै सकिँदैन काठमाडौँमा। अब सानसाना उद्योग कोल्याप्स भएर गए, साना घरेलु उद्योग, त्यसपछि होटल व्यवसाय, पर्यटन, यो डाँडा हरियाली डाँडा काँडालाई अलिकति पार्क र होटल सोटल केही होमस्टे गर्न सकेर अलिकति रोजगारीको सिर्जना गर्न सक्यो भने, मान्छेलाई क्षमतावान बनाउन सक्यो भने गरी खाला आर्थिक गतिविधि बढाउने बजार, इभिनिङ बजार होला, हाट बजार होला, उत्पादन त्यहाँ लगाएर राख्ने होला, कृषि बजार होला, आर्थिक गतिविधिको कुरा गर्न सकिएन भने त्यहाँ तपाईँले राति राति नै खोल्ने बजार चलाउनुहोस् अथवा बिहान खोल्ने बजार चलाउँ। हामी जग्गा कहाँ छ, राम्रो राम्रो जग्गामा अलिकति राम्रो बजारहरू भयो भने नगरपालिकाको तर्फबाट नगरपालिका पसल, नगरपालिका बजार, यसमा चाहिँ आर्थिक समृद्धिका केही सम्भावनाहरू हुनसक्छ, नत्र त्यो पनि गफ मात्रै हुन्छ। हाम्रो 4 वर्ष गफ मात्रै हुन्छ भन्ने मैले सोचेको छु। कसले नगरपालिकाले गर्छ त्यो काम, म पनि सोचिरहेको छु, रातभरि त्यही सोध्छु। अब भने ठाउँमा जग्गा छैन, भिरालो डाँडामा गयो भने सामुदायिक वन छुन दिँदैन, सामुदायिक वनको बुटै छुनुहुन्न। अब अरूकै घरै घर मात्रै घर सफा सुग्घर गर्ने, अरू गर्ने, अनि त्यसपछि के गर्ने, सडक मात्रै बनाउनु, सडक बनाएर धनी हुँदै हुँदैन, केही गरेन होइन नगरपालिका। हाम्रो काठमाडौँमा सडक बनाएर धनी हुँदैन। रोजगार सिर्जना गर्ने कुराहरू यसमा चाहिँ आर्थिक समृद्धिमा यस ठोस पर्यटन पूर्वाधार समृद्धिको मुख्य आधार। हाम्रो सबैको घेरो पहाड छ, तल घरै घर छ, यो पर्यटन नै ल्याउने कुरा हो। केबुल कारको कुरा, शिवपुरी केबुल कार, चन्द्रगिरी त भइ नै हाल्यो, अनि त्यसपछि आएर तारकेश्वर, अनि त्यसपछि आएर अरू कहाँ कहाँ छ, भक्तपुरतिर यस्ता केबुल कार त्यहाँ अब केबुल कारमा पनि आउन सक्ने स्थिति नभएदेखि केबुल कारले काम गर्दैन। अब वनले छुने वनमा चाहिँ यो माथिल्लो सरकारहरूसँग त्यो वन रहेका छेउछाउका सामुदायिक वनलाई समृद्धिको आधार बनाउन सकियो, साधक भयो समृद्धि भने मात्रै हुन्छ, नत्र केही पनि गर्न सकिँदैन। म चाहिँ केही पनि गर्न सक्ने स्थिति छैन। अब अर्को लास्टमा यो 4 र 5 मैले उठाएको थिएँ, यो चाहिँ समृद्धिलाई आर्थिक कृषि पशु, कृषि त हाम्रो छँदै छैन, मेरो त कृषि प्रधान देश, हाम्रोमा कृषि केही केही नगरपालिका कृषिलाई पनि विशेष प्राथमिकता दिनुहोस्, पैसा दिनुहोस्, अर्ग्यानिक उत्पादन गरौँ, ठुल्ठुला अर्ग्यानिक बजार गरौँ, अर्ग्यानिक हब बनाउँ। अब त्यसपछि पाँचौँ चाहिँ फोहोर मैला व्यवस्थापन र विपद व्यवस्थापनको कुरा हो। फोहोर मैला व्यवस्थापनमा अब गफ धेरै हुन्छ, डम्पिङ साइडमा हाल्नेदेखि बाहेक कल्पनै गरेको छैन। त्यसमा एउटा एउटा अर्को साल चाहिँ सबैजनाले त्यो कम्पोस्ट मल बनाउने, सड्ने गल्ने अर्ग्यानिक वस्तुहरू फोहोरहरू चाहिँ कम्पोस्ट मल बनाउने एउटा एउटा चाहिँ सबैले बनाउनु। म पनि बनाउनेवाला छु, तर मैले एक दुईवटा राम्रो जग्गा काहीँ पाउन काहीँ बस्न दिएन। फोहोर मैला भनेपछि खेत छ, किनभने सबै भिआइपी बस्नु भएको छ, उच्च पदस्थ हामी कहाँ सचिवै 3 दर्जन छ, पूर्वको धेरै अगाडि भालवाला कति छन्, अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधान सेनापति, प्रधानमन्त्री चाहिँ होइन, सबै हामी कहीँ छ, काहीँ फोहोर राख्नै दिँदैन। अघि प्लास्टिक बोतल जम्मा गरेर पेट बनाउन लाग्यो, त्यहाँ पनि हुँदैन भन्छ, मुद्दा हाल्छ 4-5 वटा। त्यसमा एउटा कुनै ठाउँ त्यो कम्पोस्ट मल बनाउने ठाउँ बनाउन सक्यो भने त्यो राम्रो हुन्छ। किन अर्को त हामी रियुज गर्ने कुरा, त्यो थोत्रा कपडा जति जम्मै बोतल एकजनाले त्यसलाई व्यवस्थापन गर्न कोही मान्छेले गर्यो भने त्यसबाट त सबै बन्दो रहेछ, राम्रो हुँदो रहेछ। त्यसकारण यसलाई फोहोर मैला व्यवस्थापनको एउटा ठोस एउटा चाहिँ ठाउँ बनाऊ, अर्को साललाई सुन्न पाऊँ। त्यसै विपद व्यवस्थापनलाई भोलि नै भुइँचालो जान्छ कि अहिले जान्छ थाहा छैन। अब बाढी पहिरो त हाम्रो भयावह नै छ। अहिले 5 करोड रुपियाँ चाहिँ मैले खर्च गरेँ पनि बाढी पहिरोले खतम, आपतकालीन भन्दै पैसा मागेर आउँछ। मेरो नगरपालिकामा 2 करोड 15 लाख रुपियाँ सबै वडालाई दियो, सबै वडाले योजना बनाऊ, सबै त्यहीँ नै गर्ने हो भनेको फेरि अर्को आपद विपद भन्दै अर्को 2 करोड मागेर आउँछ, पैसा कहाँबाट दिने। त्यसकारण यी 5वटा कुरामा अलिकति ठोस ठोस काम, एउटामा दुईवटा गर्नु छ भने 5वटा 10वटा मात्रै योजना साथ लगायो भने अरू सामान्य सेवा प्रवाह गऱ्यो भने 50% काम सकिन्छ। बडा राम्रो थियो नगरपालिका भन्छ, विकास नगरे पनि विकास त अलिअलि त भइ नै हाल्छ, हामीले जति नगरे पनि त्यो त स्वतः हुन्छ, स्वतः हुन्छ। बाटो अलिअलि बन्छ, हेर्नुहोस्, पुल आवश्यकता अनुसार पनि बन्छ। हाम्रो काठमाडौँमा त्यो कुरा समस्या छैन। त्यसकारण पर्यटन पूर्वाधार समृद्धिको मुख्य आधार र यो फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापनलाई सबै ठाउँमा समिति बनाऊ, एक एकवटा त्यो भण्डारण केन्द्र केही केही राख्न सक्ने पनि बनाऊ, रेस्क्यु टोलीहरू बनाऊ, त्यसको लागि ठोस योजनाहरू सबैबाट आएदेखि राम्रो हुन्थ्यो। तसर्थ मैले यति दुस्साहस गरेँ। यहाँ सबै सहरी हरियाली बढाउने कुरामा एकदमै ध्यान, रुख लगाउँ, कुनै ठाउँमा सार्वजनिक जग्गामा रुख काट्यो भने कारवाही हुन्छ भने प्रतिबन्ध लगाउँ। अब चाहिँ रुख काट्यो भने मेरो गाउँको फलाना ढिसको राम्या पाएको हरिको पाएको भनेर काट्ने तपाईँहरू यो काठको एरियामा भने जङ्गल त सकिन्छ। कुनै रुख काट्न पाउँदैन सार्वजनिक जग्गाको, काट्यो भनेदेखि कारवाही हुन्छ, जरिवाना तिराउन सक्ने हिम्मत हामीले देखायौँ भने हरियाली बढ्दै जान्छ। सहरमा एउटा दुईवटा रुख त रोप्नै पर्छ भनेर सरकारले भनेको छ, हामीले पनि गर्नुपर्छ। तसर्थ अब यो बजेट त कम छ, त्यो स्वाभाविक थाहा नै छ। अब माथि सरकारले सकेसम्म उसले पनि दिने हो, सबै हामी कर उठाउने, सरकारले के दिन्छ? त्यस कारण नियम नमुना कानुनहरू केही दिने कुराहरूमा अलिकता अब त्यहाँ पनि कता कता ढिलासुस्ती भयो जस्तो केही त आएको छ, त्यो आओस्। आगामी अर्को वर्ष हामी समीक्षा गर्दा होस्, एक एकवटा दुई दुईवटा चाहिँ सबैको नगरपालिका राम्रो देखियो भने त्यो चाहिँ हामी सबैलाई लाभान्वित हुनेछौँ। हामी सिटी क्लबको नाममा पनि हामी फेरि बस्ने हामी योजना बनाउनेछौँ। यो कार्यक्रम मिलाइदिएकोमा जिल्ला समन्वय समितिलाई केही चाहिँ समन्वय गर्ने कुरा, एउटा दर रेटका कुरा, केही कुराहरू त अलिअलि बजेटको व्यवस्था अलिअलि दिएर पनि अलिअलि सक्रिय हुँदाखेरि यो संविधान विपरीत हुँदैन। अध्यक्षज्यूले यसलाई गर्नुपर्छ जस्तो लाग्छ। सबैलाई म यो कुरा सुनाउन पाएँ। धन्यवाद।
अब केही म सुझाव राख्न चाहन्छु, त्यो व्यक्तिगत पनि हुनसक्छ, केही आएका उठेका कुराहरूबाट थप सुझाव जस्तो बनेको पनि हुनसक्छ। अब म एउटा राजनीतिक दलसँग सम्बन्धित थिएँ। आज मलाई के लाग्छ भने अब चुनाव जित्थेँ कि हार्थेँ मलाई थाहा छैन, सांसद हुनुभन्दा चाहिँ मेयरै हुनुपर्ने रहेछ भन्ने मलाई लाग्छ अहिले। मलाई यो कुरा थाहा नभएर होइन, मलाई यो कुरा पहिल्यै थाहा थियो। र अझ म त गर्वका साथ तपाईँहरूको अगाडि भन्छु, टिकट दिने ठाउँमै म थिएँ। मलाई आज चाहिँ म मेयर हुन पाएको भए हुन्थ्यो भन्ने लाग्छ। यद्यपि मेरो यहाँ गोकर्णेश्वरको मेयर नआउनु भएर उहाँको बदलामा हुन खोज्या भन्ने अर्थमा होइन, म भए चाहिँ अझ केही गर्थेँ कि योभन्दा बढ्ता भन्ने चाहिँ मलाई त्यो त्यस्तो आँट छ अहिले पनि। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ, मेयर उपमेयरहरूलाई देख्दा म तपाईँहरूलाई भन्छु, राज्यले दिएको त्यो पदीय मर्यादा म कहाँ छु त्यो ठुलो कुरा छैन। तपाईँहरूलाई चाहिँ म एकदम यस्तो उत्साहित बनाउन चाहन्छु कि सांसद हुनुभन्दा मेयर उपमेयर हुनु नै ठिक छ क्या। आजको प्रस्तुतिमा चाहिँ कार्यकारीहरूले प्रस्तुति गर्नुभयो। मलाई चाहिँ के लागेको थियो भने मेयर साहबहरूलाई गराउनु पर्थ्यो आज। यो कार्यक्रम चाहिँ हिसाब किताबको जोड घटाउ मात्रै थिएन, मलाई चाहिँ लागेको पैसा कति राख्ने कति खर्च भयो भन्ने कुरा जसले बताइदिनु भयो नि। खासमा चाहिँ तपाईँको हामीले नीतिगत रूपमा 62-63को जनआन्दोलनले प्राप्त गरेको नयाँ संविधानबाट आर्थिक समृद्धि सहितको नेपाल बनाउने सबैको साझा सङ्कल्प हो। अहिले सरकारमा कुन पार्टी बस्यो त्यो ठुलो कुरा होइन। संसदीय व्यवस्थामा एउटा पार्टीले जित्छ, अर्को पार्टीले हार्छ, फेरि अर्को पार्टी आउँछ, यो ठुलो कुरा छैन। र संविधान बनाउँदा नेपालका सबै राजनीतिक पार्टीहरूको साझा सहमतिको दस्तावेज हो त्यो। सबैको चाहना एउटै हो, यो नेपाललाई अब आर्थिक समृद्धिको गतिमा अगाडि बढाउने। त्यसकारण नीति तथा कार्यक्रममा हामीले के गर्न सक्यौँ वा सकेनौँ, अघि नै उहाँले भन्नुभयो नेपालमा एउटा समस्या के देखिया छ भने रिसोर्स भनेकै के हो भन्ने कुरा समस्या देखा परेको छ। त्यो मोबिलाइजेसनको कुरा त छोडिदिनुहोस्, मान्नुहोस् तपाईँले पैसा कहाँबाट लिएर आउने भन्ने नै समस्या तपाईँले पहिचान हुँदैन नेपालमा। त्यो पैसा आइसके पछाडि त त्यसलाई कसरी खाने भन्ने मात्रै योजना हुन्छ, त्यो चाहे तलको होस्, चाहे माथिको होस्, चाहे जनताको होस्, चाहे नेताको होस्। मात्रै जनतालाई गाली गर्न किन पाइँदैन भने जनता त जनतै हो, सबै बिगार्ने पनि सपार्ने पनि बाटो देखाउने भनेको नेताले हो। त्यसकारण त नेता भएको हो, त्यसकारण त जनप्रतिनिधि हुने हो। मलाई यहाँ मञ्चमा पूर्ववक्ता थुप्रै साथीहरूले भन्नुभयो, म चाहिँ केही केही कुराहरूमा असहमति राख्छु। फर्स्ट म्यान हुने मान्छेले चाहिँ मैले गर्न पाइनँ, मैले गरेको मानेन भन्ने हो भने राजीनामा दिनुपर्छ, चाहे प्रधानमन्त्री होस् चाहे त्यो वडा अध्यक्ष होस्। तपाईँले भनेको कुरा जनताले मान्दैन वा तपाईँले भनेको कुरा लागू गर्न सक्नुहुन्न भने किन बस्नुहुन्छ त? अरूले चाहिँ फर्स्ट म्यानलाई देखाउन पाएर बाँकी रहन्छ उसको एक स्टेप, तर फर्स्ट म्यानले चाहिँ पाउँदैन। यदि फर्स्ट म्यानले चाहिँ मैले यसो गर्दा गर्दै पनि भन्ने हो भने चाहिँ अब ठिकै छ, ऊ बसिराख्न त पाउँछ, किनभने हाम्रो देशमा नैतिक इमान्दारिताका कुराहरू हुँदैनन्, हेर्नुहोस् होइन। तर देश त बन्दैन नि। देश नबन्दाखेरि त म सांसद मात्रै होइन, म नागरिक हो, मेरो चाहिँ भविष्य 5 वर्ष पछाडि धकेल्दैन एउटा प्रधानमन्त्रीले चाहिँ कमजोरी देखाउँदाखेरि हो। त्यस्तै एउटा मेयरले चाहिँ मैले सकिनँ, मलाई गर्नै दिएन भनेर भन्दै भरमा तपाईँलाई चुनेको जनता, भोट नदिएको जनतालाई त ल ठिकै छ भन्नु होला, तपाईँलाई भोट दिएको जनतालाई त अधिकार छ नि तपाईँमाथि माया गर्ने वा गाली गर्ने सबै कुरा गर्ने। तपाईँलाई भोट दिने जनताको 5 वर्ष चाहिँ तपाईँले ब्याक गराइदिनु भएन, त्यसको जिम्मा तपाईँले लिन सक्नु पर्छ कि पर्दैन? ए यो लोकतन्त्रमा यदि त्यो जिम्मा नलिने हो भने त्यसको सुन्दर पक्ष हराउँछ, नभए भने हामी लोकतन्त्र नभने पनि हुन्छ, अटोक्राटमा गए पनि भयो, अरू नै व्यवस्था चुने पनि हुन्छ। त्यस कारणले म यो कुरा राख्न चाहन्छु। एउटा उदाहरण म तपाईँहरूलाई भन्छु, कर भनेको छ, कर के लिने भन्दा घर कर, बहाल कर, के कर के कर लिनु भएको छ। सवारी कर त सबै ठाउँ लिएको पनि छैन फेरि अहिले पनि, जुन कि त्यो कर हामीले लिन पाउँछौँ। तर अब अहिले मैले अस्ति भर्खरै मोटरको र मोटरसाइकलको कर तिर्दा मैले चाहिँ त्यही के कार्यालयमा तिरेँ होइन।
अब तपाईँको त्यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। कतिपय कुराहरू हिजोको कानुन बमोजिम हामी स्थानीय निकायमा दर्ता गर्न नपर्ने, जस्तो उदाहरणका लागि पानी उद्योगहरू होइन, त तपाईँको त्यो पेट्रोल पम्प राख्ने ठाउँहरू, तिनीहरू अहिले पनि माथि छन्, तिनलाई चाहिँ हाम्रै ठाउँमा चाहिँ करको दायरामा लिएर आउने हो भने मलाई लाग्छ प्रत्येक नगरपालिकामा अर्को केही नभए पनि 10-20 करोड रुपियाँ चाहिँ थपिने स्थिति बन्छ। हाम्रो त्यतातिर ध्यान गएको छैन। र अन्तिममा मैले चाहिँ फेरि पनि म तपाईँहरूलाई भन्छु, मैले यहाँ तपाईँहरूलाई निर्देशन गर्ने हिसाबले त्यो आशयका साथ मैले यहाँ केही कुरा राखेको होइन, मात्रै के हो भने एउटा सांसदको हिसाबले मलाई यहाँ आयोजकले बोलाउने र बोल्ने पनि एउटा मौका प्रदान गरेको हुनाले मलाई लागेको विचार मैले यहाँ प्रस्तुत गरेको। त्यसो त म अहिले अब यो हाम्रो संविधानलाई लागू गर्ने सन्दर्भमा लागू गराउने कानुन निर्माण गर्ने निर्माताहरूमध्येको एउटा अंश पनि हुँ म। त्यस कारणले मैले अलिकति यो नीतिगत कुरालाई तपाईँहरूको सामु उठाउन खोजेको। अन्तिममा फेरि पनि म यो कार्यक्रममा मलाई डाक्नुभयो, म जिल्ला विकास समितिलाई, जिल्ला समन्वय समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै अघि चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री आजका चिफ गेस्टले पनि भन्दै हुनुहुन्थ्यो, सहरलाई सुन्दर कसरी बनाउन सकिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब सबैले उठाउने कुरा त उठेकै छन्, मैले चाहिँ हाम्रो क्षेत्रमा पनि उठाएको, उपमेयर यहीँ हुनुहुन्छ, उहाँले यसलाई चाहिँ गर्नु पर्ला भन्नुभयो। तर अब अस्ति नगरसभामा त्यो अलि ठोस रूपमा आएन कि भन्ने लाग्छ। यो मूल सडकमा जहाँ जहाँ मूल सडक छ, यो मूल सडकमा भएका मान्छेहरूले सहरको सुन्दरतालाई कुरूप बनाउँदा रहेछन् भन्ने मेरो निष्कर्ष छ। किनभने म त जिल्लाभरि घुम्दा देख्छु, त्यो कुरा चाहिँ के हो भने बाटोभन्दा भित्र रहेका मान्छेभन्दा बाटोमा जग्गा भएको मान्छे अलरेडी धनी नै हो, चाहे त्यो जतिसुकै जे जे गरेर किनेको भए पनि ऊ धनी नै हो। तर एउटा कुरा हामीले गर्न सकेका छैनौँ, मूल सडकमा, मूल सडक भनेर जहाँ भनिएको छ ठिक छ, नगरपालिकाको मातहत नहोस्, सरकारकै मातहत, माथि प्रदेश र सङ्घको मातहत होस्, त्यो मूल सडकमा चाहिँ यो जस्ताको टहरो बनाएर त्यो पसल थाप्न दिने कुराले चाहिँ सहरको सुन्दरता चाहिँ ज्यादै कुरूप बनेको छ। जो आफै त्यो धनी छ उसले चाह्यो भने जति करोड रुपियाँ पनि ब्याङ्कबाट लिन सक्छ। अनि त्यस्ता धनी मान्छेहरूले चाहिँ जबसम्म उद्योग व्यवसाय सञ्चालन गर्ने कुरा गर्दैन अनि जस्ताको टहरो बनाएर तीन तला माथिबाट चाहिँ झ्यालबाट बाहिर च्याएर बस्ने जिन्दगी रोज्छ भने यो मुलुक समृद्ध हुन्छ त? पैसा नभएको मान्छेले कसरी उद्योग व्यवसाय सञ्चालन गर्छ? त्यही मान्छे धनी छ, त्यही मान्छे जस्ताको टहरो बनाउँछ, त्यही साइकल पसल राख्न दिएको छ, त्यही मोटरसाइकल त्यो चाहिँ के के चाहिँ राख्न दिएको छ, त्यही फोहोर गरिदिएको छ, त्यही तपाईँको भट्टी पसल राख्न दिएको छ, त्यही फोहोर गरिदिएको छ। कम्तीमा पनि नगरपालिका आफ्नो नगरपालिकाको मेन रोडको वरपर चाहिँ त्यो जस्ताको टहरो राख्ने, त्यो जस्ताको टहरो पनि सकभर कुहिएको पाल परेको के जाति जस्ता लिएर आएर राखेर बारेको त्यस्तो पसल राखेर जिउने जिन्दगीले तपाईँको जिन्दगी त समृद्ध होला, तर नेपालको जिन्दगी चाहिँ समृद्ध कहिले पनि हुँदैन। सकभर त्यसले छलेर पनि खान्छ, अझ त्यो बाल कर पनि उसले छलेर नबुझाउनेतिर जान्छ। यस्ता कुरामा चाहिँ ध्यान दियो भने अरू कुनै नमुना काम गर्न सकिन्छ कि भन्ने मेरो अन्तिममा सुझाव हो। र फेरि पनि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै अब मेयर, उपमेयर, प्रशासकीय अधिकृतज्यूहरू जसले धैर्यतापूर्वक मेरो कुरा सुनिदिनु भयो, सबैलाई म आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो जिल्ला समन्वय समितिले यो वार्षिक प्रगति समीक्षा कार्यक्रम धेरै अगाडि नै राख्नुपर्ने थियो र ढिलाइ भए पनि हामीले जमर्को गरेको छौँ र पहिलोचोटि भएको हुनाले केही कुराहरू तलमाथि हुन गएको छ र यति हुँदाहुँदै पनि नगरपालिकाहरूले आज प्रस्तुति गरेको आफ्ना प्रगतिहरूमा पुरानै ढाँचा भए पनि केही गर्न खोज्नु भएको देखिएको छ र अब अर्को वर्षको प्रगति समीक्षामा पक्कै पनि आफ्ना नगरपालिकाको विशेष कार्यक्रमहरू पनि प्रस्तुत हुन्छ भन्ने आशा राखेको छु। र सँगसँगै आज यहाँ कुरा उठिसकेको छ, जिल्ला समन्वय समितिले यो काठमाडौँ जिल्लामा जुन करको कुरा उठ्यो यसका लागि हामी जिल्ला समन्वय समितिको अलिकति भूमिका कम भएकै हो। यसलाई हामीले गर्नु पर्थ्यो, हामीले गरेनौँ। र अब पनि धेरैवटा साझा विषयहरू छ, ती साझा विषयहरूमा जिल्ला समन्वय समितिले समन्वय गरी सम्पूर्ण नगरपालिकाहरूसँग बसेर छलफल गरी यस्ता कार्यक्रमहरूलाई चाहिँ हामी बसेर कसरी लाने भन्नेतिर पनि हामी अगाडि बढ्ने नै छौँ। र सँगसँगै कतिपय कुराहरूमा हामीले गर्न खोज्दा खोज्दै पनि हामी आफै पनि रणभुल्लमा रह्यौँ जस्तो छ। जिल्ला समन्वय समितिको भूमिका के भन्ने खोज्नेमै हामी अलिकति रणभुल्ल पर्यौँ। र अब जिल्ला समन्वय समितिले जुन संविधानमा पाएको समन्वय अनुगमन भन्ने कुराहरू छ त्यसैमा बसेर हामी हाम्रो कार्यक्षेत्र बढाउने छौँ भन्ने म प्रतिबद्धता पनि गर्नेछु। र यहाँसम्म अहिलेसम्म सम्पूर्ण नगरपालिका महानगरपालिकाहरूले यो जिल्ला समन्वय समितिलाई सहयोग पुर्याइराख्नु भएको छ र काठमाडौँ जिल्ला समन्वय समितिलाई साथ दिनुभएको छ। हरेक कुरोमा यहाँहरूले समन्वय गरि नै राख्नु भएको छ र यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी नगरपालिकाको धेरै कार्यक्रमहरू हुँदाहुँदै पनि हामी मेयर, उपमेयर र प्रशासकीय अधिकृतहरू पनि यहाँ उपस्थित भएर आफ्नो पूर्ण समय यहाँ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पक्कै पनि हामीले केही न केही कुरोमा आदान प्रदान भएको महसुस गरेछ र जिल्ला समन्वय समितिले पनि धेरै कुरा सिक्ने मौका पाएछ र यसको लागि पनि हामी यस नगरपालिकाहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण मेयर, उपमेयर र प्रशासकीय अधिकृतहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आफ्नो टोल, आफ्नो समुदाय, आफ्नो बस्ती हामी आफैले बनाउने हो। तपाईँहरूको टोल छिमेकमा के कस्ता कामहरू भइरहेका छन् या छैनन्, स्थानीय तहको सरकारले तपाईँहरूलाई सेवा दिइरहेको छ या ढिलासुस्ती गरेको छ, विकास निर्माणका कामहरू के कस्तो रूपले अगाडि बढे या बढेका छैनन्, त्यसमा चुनौती र समस्याहरू के के छन् भन्ने विषयमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्म यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।